राधे राधे। सम्पूर्ण भक्तजनहरूलाई नमस्कार। हाम्रो पुराण कमिटी 11 माइल तोपखाना शहीद पार्क परिसरमा भएका सबै दिदीबहिनीहरूले 6 मेदेखिको 10 मेसम्म पुराण सम्पन्न गर्न गएका थियौँ र भोलि हाम्रो समाप्ति हुनेछ र 10 मेको दिन भोलि हाम्रो हवन पूर्णाहुति हुनेछ र सम्पूर्ण भक्तजनहरू आइदिनुहोस्। र भोलि मात्र होइन, आज साँझमा पनि लाखबत्ती प्रज्वलन गर्नेछौँ। जति भक्तजनहरू यस समापन यसमा भागीदार हुन चाहनुहुन्छ, सबैजनाहरू आइदिन हुन पुराण कमिटीद्वारा अनुरोध गर्दछौँ।
राधे राधे। र हामीले 6 मेदेखिको 10 मेसम्म हामीले पुराण कमिटीद्वारा यो श्री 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 मार्कण्डेय महापुराण आयोजन गरेको छौँ। र यो पुराण आयोजन गर्नुको मेन उद्देश्य क्षेत्रको शान्ति, विश्वको शान्ति, गाउँको शान्तिको लागि हामीले यो पुराण आयोजन गरेको हो। र यसमा जति पनि भक्तजनहरू आजसम्म उपस्थित हुनुहुन्छ, उहाँहरूलाई भोलि पनि आइदिने हामी पुराण आयोजक कमिटी निवेदन गर्दछौँ।
राधे राधे। श्री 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 मार्कण्डेय महापुराण 5 दिवसीय महायज्ञ शहीद पार्क परिसरमा सुरु भइसकेको छ। आज 4 दिन भयो। अनि हजुरहरूलाई यो निवेदन गर्दछौँ कि भोलि लास्ट 5 दिनको, भोलि पुराणको पाँचौँ दिन, लास्ट दिन, अन्तिम दिन हजुरहरूलाई यो निमन्त्रणा गर्दछौँ कि भोलि पूर्ण आहुति, हवन सबै हुनेछ। बिहान 10 बजीदेखि सुरु हुन्छ। हजुरहरू आइदिनुहोस्। अनि यो पुराण लाउनुको मूल उद्देश्य चाहिँ गाउँ शान्ति, विश्व शान्तिको लागि हामीले लगाएका हौँ। अनि अहिले जति पनि बोर्डरमा खटिरहनु भएको हाम्रो वीर जवानहरू छ, उहाँहरूको लागि हामी प्रार्थना गर्छौँ, उहाँको सुस्वास्थ्यको दीर्घायुको कामना गर्छौँ। यो प्रार्थनाहरू हामीले राखेको छौँ हाम्रो पुराणमा। अनि हाम्रो पुराणको पुराण कथावाचक हुनुहुन्छ दिवाकर अधिकारी शास्त्री, अनि उप प्रवक्ता हुनुहुन्छ प्रभाकर कश्यप लगायत सम्पूर्ण सङ्गीतकारहरू हुनुहुन्छ, झाँकी। अनि हजुरहरूलाई भोलिको लागि निमन्त्रणा गर्दछु। धन्यवाद। राधे राधे।
राधे राधे, नमस्कार। श्री श्री मार्कण्डेय महापुराण 11 माइल तोपखाना पुराण आयोजक कमिटीकोबाट सबैलाई, सबै जति पनि हुनुहुन्छ हाम्रो भक्तजन कालेबुङका जति पनि छन्, बाहिर देश बाहिर बस्नुभएको उहाँहरू सबैलाई हाम्रो पुराण कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद। साथै विशेष गरी हाम्रो यो जुन चाहिँ पुराण 6 मेदेखि 10 मेसम्म हुन गइरहेको छ। अनि जति पनि भक्तजनहरू हाम्रो यो पुराणमा आएर भजन कीर्तनमा सामेल हुनुभएको छन् अनि सहयोग जति पनि हाम्रो बाहिर कमिटीहरूदेखि लिएर हाम्रो संस्थाहरूदेखि लिएर हामीलाई धेरै सहयोग पुर्याउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो पुराण कमिटीकोबाट धन्यवाद टक्राउँदै, साथै भोलि हाम्रो भजन कीर्तन के अरे लगायत हाम्रो के अरे होम पनि हुन गइरहेको छ। अनि राति जागरण, भजन कीर्तन जागरण पनि हुन गइरहेको छ। अनि सम्पूर्ण भक्तजनहरूलाई हामी पुराण कमिटीकोबाट उहाँहरूलाई सबैलाई भक्तजनहरूलाई उपस्थित भइदिनु भनेर हामी धन्यवाद के भन्नु अनुरोध गर्दैछौँ। धन्यवाद। राधे राधे।
राधे राधे।
कम्ती सैन्यहरू थिए त्यो कुल विध्वंसी राजाहरूको, तर सुरत नाम गरेका राजाहरूको सैन्य असंख्य थिए। तर आफ्नो जब प्रतिकूल समय आउँछ नि भक्तजन, जब ईश्वरको अनुग्रह, ईश्वरको कृपादेखि वञ्चित बन्छौँ नि, हामीलाई त्यसमा हाम्रो जहिले पनि पराजय। आरती बनाउँछ, जति भगवानमा आस्था विश्वास गर्छ उसको जुन विजय अवश्य पनि प्राप्त हुन्छ। प्रतिकूल समय अब त्यतै त्यतै जाँदै हुनुहुन्थ्यो, विरक्त बनेर घोडामा खटक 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 जाँदै हुनुहुन्थ्यो, लक्ष्यविहीन हुनुहुन्थ्यो नि त कहाँ जाने, न पत्नी न धर्मपत्नी न राज्यबाट गुम, आफू पराजित बन्नुभएको थियो। अनि भक्तजन जहाँ जाँदै हुनुहुन्थ्यो नि त्यहाँ त मसिना मसिना पंक्षीहरू पनि कलरव गर्दै रहेछन्, च्यु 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 गर्दै गर्दै। हरि बोल। मृगहरू पनि आज अत्यन्त सुन्दर मृगहरूको त्यो झुन्ड झुन्ड देख्नुभयो, मयूरहरू ठुमक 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 नाच्दै गरेको देख्नुभयो। त्यतै आकर्षित बन्नुभएछ। अब अघिको दुःख पीडा आफ्नो राज्य वैर भावना त्यागेर सिंह लगाई एकै ठाउँमा बसिरहेका छन्। हेर्नुहोस्, मयूर साँप पनि नाचिरहेका छन्। त्यस्तो दिव्य परिवेश, गौहरूमा गर्दै गर्दै उग्राइरहेका छन्। त्यस्तो परिवेश शोभा पाउँदै पाउँदै उहाँले विचार गर्नुभयो, यो समीपमा एकजना अर्को पनि रुँदै रुँदै गरेर देख्नुभयो। त्यही आश्रमपट्टि नै आउँदै रहेछन्। ऋषि मुनिको आश्रममा एकजना वैश्य रहेछन्। अरे मेरो पति पत्नी मेरो परिवार सबै सबैबाट म जुन प्रकारको एउटा वियोगको एउटा योग मलाई बन्यो भन्दै भन्दै आज तर पनि मलाई यो आश्रममा मैले सौभाग्य होला, मेरो जीवनमा व्यस्ततालाई पन्साएर आज यो आनन्द गर्ने त यो मेरो रमाइरहेका छन्, आनन्दित बनिरहेका छन्, पुलकित बनिरहेका छन्। अनुहारमा यो एउटा जुन रेखा मुत्पन्नो धनिनामको कार्यक्षेत्र र एउटा वृद्धको अवस्थाको कार्यक्षेत्र, मेरा नानीहरूलाई धन सम्पत्ति यति राखे, ब्याङ्कमा यति राखे, भौतिक शिक्षा मैले यति प्रदान गरेँ, मेरो पत्नीलाई म वैश्य जब राम्रोसँगले आँखा नदेख्न सक्ने जब बने, मेरो पुत्रले मलाई घरबाट निकालिदियो। मेरो पत्नीको निमित्त, पुत्रको निमित्त आज
आइदिने दिदीलाई पनि अनुरोध गर्छु।
सबैले जय माता दी आशीर्वाद दिन हामी सर्व भगवानले भन्नुभएको छ, म त कहाँ छु कहाँ छु, तिमी आमा बाबाको आशीर्वादलाई ग्रहण गर न, तिमी सधैँ नै सम्माननीय बन्नेछौ र मलाई पूर्ण आशीर्वाद मेरो आमा बाबाको बनिरहोस्। मेरो बाबा
खड्का छेत्री, उहाँलाई पनि आशीर्वाद दिनुहुन्छ भन्ने गुरुजीलाई नम्र निवेदन गर्दछु।
र हाम्रा ती कर्मठ जस्ता
नै सहयोग गर्नुभएको छ।
पाठ मेरो आराधना गर्नेको निमित्त म सदालाई रक्षा गर्नेछु। उत्तम चरित्रलाई जुन प्रथम, मध्यम र उत्तम चरित्र प्रथम सुशोभित गराइदिनु भयो। बोल लक्ष्मी नारायण भगवान की मंगलम भगवान विष्णु मंगलम। र तिमी अगाडि गएर विवस्वान सूर्य अंशमा जन्म बनेर सावर्णी मनुको नामले ब्रह्मालाई प्रणाम गर्दै गर्दै पंक्षीहरू पनि अत्यन्त प्रसन्नित बने।
त्यसरी नै दिदी सृजना छेत्रीज्यूको बाहुलीबाट नेपाली टोपी पहिराएर दिदीलाई हामी सम्मान जनाइरहेका छौँ। यसरी नै उहाँलाई हामी स्मृति चिन्ह आयोजक कमिटीको दिदीहरूको पक्षबाट प्रदान गरिरहेका छौँ। दाजुले हामीलाई यसरी दिनुभएको योगदानको निम्ति हामी सम्मान।
जुन एउटा प्रसङ्गमा हामी पनि यहाँ दर्शन गर्दैछौँ, आउनु सबै मिलेर दिव्य विवाह प्रसङ्गमा हामी सबै नाचौँ, जमौँ, गाउँ। ताली है ताली।